हुन्छ, सम्पूर्णलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाउँ विजय पोखरेल हो। मेरो घर चाहिँ म जन्मेको हुर्केको मेरो घर चाहिँ वास्तवमा गैँडाकोट नवलपुरमा पर्दछ। पहिला नवलपरासी थियो। नारायणघाट बजारबाट छेउमा छ, त्यही भएर कतिले चिन्नुहुन्न भनेर मैले नारायणघाट हो भन्ने गर्दछु। त्यहाँबाट बाइकमा अथवा अटोमा 3-4 मिनटमा मात्रै म पुग्न सकिन्छ। अनि म 18 वर्षको हुँदाखेरि प्रभुलाई चिनेँ, विश्वास गरेँ अनि एकैचोटि म बाइबल कलेजमा आएँ। त्यहाँ मैले 3 वर्ष पढेँ, 1 वर्ष फिल्ड भक्तपुरमा मैले गरेँ। अनि 4 वर्ष फिल्डमा गरिसकेपछि 2016मा मेरो ग्रेजुएसन भयो। अनि मैले बिटिएस सिद्ध्याएर म एकैचोटि मलेसियाको सेवाकाईमा गएँ। 2016मा म मलेसियामा सेवाकाई गर्नलाई गएँ। अनि विशेष गरिकन त्यहाँ मैले 5 वर्ष सेवाकाई गरेँ। अनि कोभिडको दौरानमा म फर्किनु पर्यो। त्यति बेला चाहिँ अब नेपालीहरू एकदमै कम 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 भइरहेको थियो। नेपाल सरकारले पनि मलेसियामा श्रम स्वीकृति दिएको थिएन नयाँलाई। अनि त्यसपछि मलेसियामा नेपालीहरू कम हुँदै गर्दाखेरि कोभिडमा पनि अब उताबाट फर्किने मात्र ढोका खुलिएको थियो, तर आउनको लागि ढोका खुलिएको थिएन। अनि एकदमै कम हुँदै गइसकेपछि त्यहाँको लोकल मानिसहरूले पनि अब त्यहाँको सङ्गतिले पनि अब अहिले यस्तै छ, तपाईँ अब हामीलाई नि गाह्रो गाह्रो छ भनेपछि अनि म आफै 2021मा म फर्केँ। अनि 21मा फर्किसकेपछि चितवनमा गएर मैले सेवाकाई सुरु गर्नु पर्ला भन्ने उद्देश्यले गएको थिएँ। तर परिवारसँग अब मेरो बुबा आमा सबैजना अब नन क्रिस्चियन हुनुहुन्छ, विश्वासी हुनुहुन्न। अलिकति अलि अप्ठ्यारो भइसकेपछि चाहिँ म यता काठमाडौँमा आएँ। अनि काठमाडौँमा आउँदै गर्दाखेरि के गर्ने कसो गर्ने कहाँ सङ्गति सुरु गर्ने भन्दै गर्दाखेरि पास्टर रोहित ढकाल मेरो दाइले चाहिँ अनि उहाँले के भन्नुभयो भने अनि ल तपाईँले यहाँ सङ्गति पनि गर्नुहोस् भन्नुभयो। अनि सङ्गति गरेँ। अनि यहीँ नोरीमा तपाईँले अनि बरु सघाइदिनुहोस् भन्नुभयो। अनि त्यहाँ मलाई जिउनको लागि अनि आफ्नो जीविका आर्जनको लागि काम पनि भयो र सेवा सङ्गतिको लागि ठाउँको लागि मलाई चिन्ता पनि भएन। त्यस कारणले गर्दाखेरि म अहिले हाल ललितपुर नखुदो बाटोमा अनि एउटा क्याफे एउटा रेस्टुरेन्टको माथि हलमा अनि सेवा सङ्गति गरिरहेको छु। तर एनिवे आज म तपाईँहरूको बिचमा विश्वासको स्पर्श भन्ने शीर्षकमा म वचन बोल्न गइरहेको छु। विशेष मत्तीपछि मर्कुस 5 अध्यायबाट म तपाईँहरूको बिचमा वचन बोल्नेछु। मर्कुस 5 अध्यायमा तपाईँ र म हेर्छौँ भने यहाँ 3वटा घटनाहरूलाई लेखिएको छ। पहिलोमा छ भूत लागेको मानिसको छुटकारा छ, दोस्रोमा मरेकी ठिटी र रोगी स्त्री, यो रोगी स्त्री भनेको 12 वर्षसम्म रगत बग्ने स्त्रीको घटना छ र मरेको ठिटीको विषयमा छ। तर म आज मर्कुस 5 अध्यायको 22 देखि 34 पदलाई आधार बनाएर तपाईँको बिचमा परमेश्वरको वचनलाई घोषणा गर्न गइरहेको छु। मर्कुस 5 अध्यायको 22 देखि 34 म तपाईँहरूको बिचमा पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, सभाघरका शासकहरूमध्ये आइरस नाउँका एकजना उहाँका आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। 24 पद, तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धनसम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनभने त्यसले मनमनै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। वास्तवमा यो घटनालाई हामी हेर्छौँ भने मर्कुस 5 अध्यायको घटनाहरू प्राय असम्भव घटनाहरू हो। कस्तो असम्भव घटना भन्दै गर्दाखेरि यो 5 अध्यायमा सुरुमा के लागेको, के अरे भूत लागेको व्यक्ति छ, अनि 12 वर्षदेखि रगत बगेको स्त्री छ जो उपचार गर्दा पनि निको भइसकेको अवस्थामा छैन, अनि एउटा मरेकी ठिटी छ है, आइरसको छोरी त्यहाँ मरेको घटनाहरू हामीले पाउन सक्दछौँ। वास्तवमा यो कुरा त्यो बेलामा पनि र आजको बेलामा पनि मान्छेहरू निको हुनको लागि चाहिँ असम्भव कुरा नै हो।
तर वास्तवमा येशूको लागि यी सबै कुराहरू असम्भव चाहिँ छैन। आमेन। उदाहरणको लागि हेर्ने हो भने आजको मानिसको बिचमा अहिले पनि कति यस्ता व्यक्तिहरू छ जसले चाहिँ के हुन्छ, भूत लागेको मान्छे देख्यो भने होइन यसलाई त मानसिक हस्पिटलमा भर्ना गर्नुपर्छ भनेर प्रार्थना गर्न त डराउँछ पास्टरहरू आजभोलिको, होइन। सेवाकाईमा छु भन्छ, होइन, परमेश्वरको जन हो भन्दछ, बाइबल पढ्दछ, तर पनि प्रार्थना गर्न डराउँछ, तर के गर्छ, मानसिक हस्पिटलमा भर्ना गरिदिन्छ। त्यति मात्र होइन, अब विशेष गरिकन यो 12 वर्षको स्त्री जस्तो अवस्थाको स्त्रीहरू हाम्रो माझमा हुन्थ्यो भने सायद उसलाई केयर गर्ने ठाउँमा लगेर मान्छेहरूले भर्ना गर्थ्यो होला। यदि यो ठिटी, मरेको ठिटी जुन छ, यदि यो ठिटी भएको भए सायद मान्छेले अहिले कतै लगेर उसलाई गाडिदिन्थ्यो होला। तर वास्तवमा येशू हरेक परिस्थितिमा सोचेको भन्दा बेसी हुनुहुन्छ। उहाँको लागि निको नहुने कुनै कुराहरू नै छैनन्। उहाँले सबै रोग र समस्याको समाधान गर्न सक्नुहुन्छ। अनि मर्कुस 5 अध्यायको घटनामा उल्लेख गरेका सबै परिस्थितिमा येशूले चाहिँ के हुनुहुन्छ, मान्छेले सोचेको भन्दा, मान्छेले इच्छा गरेको भन्दा अझ बढी उहाँ हुनुहुन्छ। वास्तवमा यो भूत लागेको मानिसको लागि येशू महान मनोचिकित्सक है, साइकियाट्रिस्ट हुनुभयो। अनि बिरामी स्त्रीको लागि येशू महान डाक्टर हुनुभयो र मरेको ठिटीको लागि चाहिँ येशू महान बालरोग विशेषज्ञ हुनुभयो। अनि आज तपाईँको र मेरो लागि पनि येशू त्यस्तै महान प्रभु हुनुहुन्छ। आमेन। अनि आज म तपाईँहरूलाई यो 12 वर्ष अघिदेखि रगत बग्ने स्त्री भएको, के अरे, रगत बग्ने स्त्रीको घटनाबाट ख्रिस्टलाई प्रचार गर्न चाहन्छु। अनि यो घटना चाहिँ वास्तवमा येशू ख्रिस्ट चाहिँ आइरसको छोरीलाई बचाउन, निको पार्न जाँदै गर्दाखेरि बाटोमा घटेको घटना थियो। वास्तवमा यो घटनाबाट हामीले यो कुरा बुझ्न सक्छौँ कि येशू यो संसारमा आउनुको एउटै उद्देश्य मानिस जातिको आत्माको उद्धारको लागि हो। मानिस जातिलाई बचाउनको लागि, मानिस जातिलाई जीवन दिनको लागि आउनुभएको। तर के गर्नुभयो, यो क्रुसमा जानुभन्दा अगाडि नै यो बिचमा, यो दौरानमा उहाँको सेवकाईमा उहाँले चङ्गाइको काम, आश्चर्यको कामहरू उहाँले गर्नुभएको छ। अनि यो घटनाले पनि हामी के बुझ्न सक्दछौँ, येशूको मुख्य उद्देश्य चाहिँ जीवन दिनु नै हो। सबैभन्दा मुख्य चाहिँ जीवन हो। अनि यो खण्डमा हेर्छौँ भने येशू ख्रिस्टको वरिपरि चाहिँ एकदमै ठुलो भिड थियो, मानिसहरूले ठेलमठेला गरिरहेका थिए। तर यही भिडमा एउटा डराइरहेकी, एउटा कमजोर र मृत्यु पर्खिरहेकी स्त्री थिइन्, एउटा महिला थिइन्, जसले चाहिँ येशूलाई छोइन्। जब उनीले येशूलाई छोइन्, उनको जीवन परिवर्तन भएको छ। आज हामी यस सङ्गतिमा जतिजना छौँ, आज हामीले पनि येशूलाई छुनु पर्दछ। आमेन। जब हामीले, तपाईँले र मैले येशूलाई छुन्छौँ भने उहाँले तपाईँको र मेरो जीवनलाई उहाँले टोटल्ली परिवर्तन गरिदिनुहुन्छ। अनि हामीले उहाँ परिवर्तन भएको अनुभवहरू पनि हामीसँग छ, हामीसँग गवाईहरू छन्, तपाईँको मण्डलीमा हामीसँग यस्ता गवाईहरू छन्। त्यस कारणले गर्दाखेरि आज येशू ख्रिस्टलाई हामीले कसरी छुन सकिन्छ भन्ने विषयलाई है केन्द्रमा राखेर, ध्यानमा राखेर यो वचनलाई हेर्नेछौँ। यो पद 24 देखि हामीले 26 पदसम्म हेर्ने हो भने चाहिँ यो के छ, यो छोरी मान्छे, यो स्त्री चाहिँ 12 वर्षदेखि रगत बगिरहेको, एकदमै रगत बग्ने समस्याबाट उनी पीडित थिइन्। उनको शरीरको कुनै भागबाट रगत बगिरहेको थियो। अनि यो आन्तरिक रक्तस्रावको कारण जे भए तापनि, कुन कारणले के कसरी हामीलाई खुलाएको छैन, तर जे भए तापनि उनी एउटा बिरामी स्त्री हुन्, उनी बिरामी नै हुन्। तर पद 26 के भन्दछ भन्दै गर्दाखेरि यो रगत बहने प्रभावले चाहिँ उसलाई निरन्तर कष्ट दिइरहेको थियो। उनले भोग्नु परेको केही कष्टहरूलाई हामीले हेर्न सक्छौँ। त्यो मध्ये सबैभन्दा सुरुमा चाहिँ वास्तवमा उनी कमजोर थिइन्, एकदमै कमजोर थिइन्। हाम्रो नेपालीमा हामी सानोमा पढ्दै गर्दाखेरि हामीलाई 4-5 कक्षामा पढ्दै गर्दाखेरि रक्त अल्पताको बारेमा सिकाइएको थियो। रक्त अल्पता कस्तो हुन्छ भन्दै गर्दाखेरि जब शरीरमा रगत कम हुन्छ, मानिसको शरीर पहेँलो हुँदै जान्छ, मानिस एकदमै थाक्दछ, चक्कर लाग्ने हुँदछ भनेर सिकाएको थियो। त्यसको लागि कति खानेकुराहरूमा ध्यान दिनुपर्छ भनेर हामी सानोमा हुँदै गर्दाखेरि होइन, अनि हामीलाई सिकाइएको हुन्थ्यो। वास्तवमा यो स्त्री पनि रक्त अल्पताको शिकार भएकी थिइन्। सायद उनी पहेँलो भएकी थिइन्, उनलाई चक्कर आउँथ्यो होला, उनी थाक्थिन् होला, एकदमै गाह्रो अवस्थामा उनी थिइन् होला। तर उनीसँग कुनै पनि तागत थिएन। अनि सानोभन्दा सानो काम गरे पनि उनी एकैछिनमा थाक्थिन्। आजभोलिको मानिसहरूलाई अलिकति काम गर्न लायो भने पनि कहिले काम नगर्नेहरू होइन, हृष्टपुष्ट मान्छेहरू पनि एकैछिनमा थाकिहाल्छ। तर हेर्नुहोस् त, उसको शरीरमा ताकत छैन, बल छैन, सानो कुराले पनि उसलाई थकाउँथ्यो। ऊ एकदमै कमजोर, एउटा दयनीय स्त्री थिइन्। अनि उनको रोग एउटा प्रकोप जस्तै थियो है, प्रतिदिन उनलाई लगातार उसलाई नाश गर्दै गर्दै, नाश पार्दै पार्दै यसले लिएर गइरहेको थियो। आज म तपाईँलाई बताउन चाहन्छु, उनको समस्याहरूमध्ये उनी पहिलो नम्बरमा उनी शारीरिक रूपमा पीडित थिइन्।
यो घटनाले हामीलाई के बताउँदछ, यो खण्ड हामीले हेर्छौँ भने चाहिँ कि उनले आफ्नो समयका सबै वैद्यहरूलाई होइन उपचारको लागि प्रयोग गरिन्। अनि हामी देख्न सक्छौँ कि बरु वास्तवमा ती वैद्यहरूको हेरचाहमा नै उनी झन पीडित भएकी छिन्। अनि उनले पीडा भोगिन् किनभने ती डक्टरहरू, ती वैद्यहरू अहिलेको डक्टरहरू जस्तो होइनन्। तिनीहरू सबै यो गर्यो भने ठिक होला कि त्यो गर्यो भने ठिक होला कि, वास्तवमा उनीहरू चाहिँ एउटा प्रयोगशाला जस्तै मानिसहरूको लागि उनी प्रयोगशाला जस्तै भएकी थिइन्। उनी शारीरिक रूपमा पीडित थिइन्। दोस्रो, उनी सामाजिक रूपमा पनि पीडित थिइन्। किन सामाजिक रूपमा भन्दै गर्दाखेरि त्यो माहौल भनेको चाहिँ यहुदीहरूको माहौल थियो। अनि उनको छुवाईले पनि के हुने थियो, मानिसहरू अपवित्र हुने थियो। अनि अर्को सामाजिक रूपमा पीडित हुँदै गर्दाखेरि सायद उनले विवाह पनि गर्न सकिनन् होला। यदि उनले विवाह गरिन् भने पनि सायद श्रीमानले सम्बन्ध विच्छेदको लागि कति कुराहरू गरिरहेका थिए होला। अनि उनले अरू मानिसहरूसँग बसेर पनि उनले काम गर्न सक्दिनथिन्। अनि किन भन्दाखेरि सँगै बस्दै गर्दाखेरि अरूलाई अपवित्र तुल्याउने हो कि भन्ने उसलाई पिर परिरहेको थियो होला। तर उसको अवस्थाले उनलाई सामाजिक रूपमा के भयो, उनी बहिष्कृत भएकी थिइन्। अनि तेस्रो नम्बरमा छ, उनी भावनात्मक रूपमा पनि पीडित थिइन्। उनी विचारमा, बाइबलले बताउँछ कि उनी 12 वर्षदेखि यस्तै थिइन्। हुनसक्छ उनी जवान अवस्थाको हुँदा नै यस्तो समस्या भएको थियो होला। उनले उमेर नपुग्दै पाएको कष्टले गर्दा उनी भावनात्मक रूपमा पनि उनी एकदमै पीडित भइरहेकी थिइन्। अनि सायद उनले जीवनमा एकदमै धेरै तिरस्कार, होइन, घृणा, अस्वीकारको सामना गरिन्। उनले जहिले पनि सधैँ एक्लो र निराश महसुस गरेकी थिइन् होला। र अर्को चौथो नम्बरमा छ, उनी धार्मिक रूपमा पीडित थिइन्, किनकि व्यवस्था अनुसार यो स्त्रीलाई अपवित्र मानिन्थ्यो। लेवी 15 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ, 15 को 25 देखि 27 पदमा के छ भन्दै गर्दाखेरि, कुनै स्त्रीको रजस्वलाको समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वलाको समयभन्दा बढी दिन रगत बग्यो भने रगत बगुन्जेल तिनी अशुद्ध रहनेछ भनेको छ। अनि यिनीहरू जस्तो जसले अशुद्ध छन्, जो चाहिँ यस्ता कुराहरूबाट गुज्रिएका छन्, कोही चाहिँ छालाको रोगबाट, कोही कुष्ठरोगबाट, कोही यस्ता रगत बग्ने कुराहरूबाट, यिनीहरूले सबैले आफूले आफूलाई अपवित्र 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 भन्नु पर्थ्यो मान्छेहरूको अगाडि। बुझ्दै हुनुहुन्छ? इजरायलको छेउमा कोही नजिक आयो भने होइन अपवित्र अपवित्र भनिराख्नु पर्थ्यो, अशुद्ध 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 भनिराख्नु पर्ने हुन्थ्यो। कुष्ठरोगीको नजिक कोही आयो भने अशुद्ध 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 भन्नु पर्थ्यो, सुनेर मान्छेहरू तर्किन सकोस्। यदि भन्थेन भने पनि ढुङ्गाले हानेर मार्ने चलन थियो। यो पुरानो नियममा एकदम छ। वास्तवमा उनी धार्मिक रूपमा पनि पीडित किन थिइन् भने उनी वास्तवमा उनले छोएको कुनै पनि कुरा अशुद्ध हुन्थ्यो। त्यस कारणले गर्दाखेरि सार्वजनिक रूपमा मानिसहरूलाई अपवित्र बनाउनबाट जोगिने उनले प्रयास गर्थिन् होला। अनि आफ्नो अवस्थाको कारण उनी वास्तवमा मन्दिरमा महिलाहरूको चोकमा पनि उनी गएर परमेश्वरलाई आराधना गर्नलाई उनले सकिनन्। अनि पाँचौँ नम्बरमा छ, उनी आर्थिक रूपमा पनि पीडित थिइन्। बाइबलले बताउँदछ कि उनले आफ्नो सबै पैसाहरू सिद्ध्याइन्। अनि ती जसले चाहिँ उनलाई निको पार्छु भन्ने मान्छेहरू थिए, उनीहरूले ती उसलाई के बनाए, एकदमै गरिब बनाएर छोडे। अनि पद 26 हामीले उनको पीडालाई देख्न सक्दछौँ। यतिका वर्षको उपचारपछि पनि है अब उनलाई यो थाहा भयो कि उनी अब लामो समय बाँच्न सक्दिनन्, उनी निको हुन सक्दिनन्, उनी यो रोगबाट मर्नेछन्। अनि यो रोगले उनलाई हरेक दिन खाइरहेको थियो, रगत बग्ने रोगले खाइरहेको थियो। कल्पना गर्नुहोस् त है, आफू मर्दैछु, मेरो लागि कुनै उपाय छैन भन्दै गरेको अवस्था कस्तो हुन सक्दछ। कोभिड लाउँदै गर्दाखेरि, कोभिड लाउँदै गरेको मान्छेलाई है, हामी कोभिडबाट सबैजना गुज्रेका छौँ। अनि यो हामी कोही पनि अछुतो छैनौँ होइन, कोभिडकोबाट हामीलाई धेरै पाठ सिकाएको छ। तर पनि आज कतिजनाको जीवन यो स्त्रीको जस्तै हुन्छ। सायद है तपाईँलाई पनि उनको रोग जस्तो छैन होला, तपाईँ हामीलाई पनि उनको रोग जस्तो छैन होला, त्यही पनि हामी त्यो स्त्री जस्तै दुःख र पीडाले भरिएको हुन सक्दछौँ। अनि यो आज यो स्त्रीबाट दुई थरीको मानिसहरूको प्रतिनिधित्व गर्दछ। यो स्त्रीको घटनालाई म जब हेर्दछु, दुई थरीको मानिसहरूको प्रतिनिधित्व हामीले देख्दछौँ। पहिलो कुरो, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा नचिनेको व्यक्तिको प्रतिनिधित्व, जो नन क्रिस्चियनहरू छ, गैर इसाईहरूको प्रतिनिधित्व गर्दछ। पहिलो कुरा के हो भन्दै गर्दाखेरि परमेश्वरबाट बिरानो भएको मान्छे पनि यो स्त्री जस्तै अपवित्र नै हो। तर यो रोग चाहिँ यो मानिसमा आदमबाट आएको। रोमी 5:12 के भन्दछ, एउटा मानिसद्वारा संसारमा पाप आयो भनेको छ। अनि त्यसरी नै यो मानिसको पापले गर्दाखेरि सबैमा मृत्यु फैलियो भनेको छ। आज यो स्त्री जस्तै सबै मानिसहरू के गरेका छन्, पापी छन् र परमेश्वरबाट उनीहरू अलग अपवित्र भएका छन् र अलग भएका छन्।
अनि अर्को कुरा चाहिँ रोमी 3:10 भन्दछ, धर्मी कोही छैन, एकजना पनि छैन। अनि रोमी 3:23 भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि गलाती 3:22 पनि भन्दछ, तर धर्मशास्त्रले बताउँदछ कि सबै कुरा पापको कैदमा छ भनेर लेखिएको छ। यसबाट छुटकारा पाउनलाई जति नै उपाय गरे तापनि, जति नै धर्मकर्म गरे तापनि, जतिसुकै हुन्छ नि मानिसहरूलाई गुरु माने तापनि कुनै पनि मानिसले उद्धार पाउन सक्दैन, बरु खराब हालतमा चाहिँ पुग्न सक्दछ। उनीहरूलाई येशू चाहिन्छ। आमेन। यो स्त्रीबाट गैर क्रिस्चियनहरूलाई पनि देखिन्छ र कहिलेकाहीँ क्रिस्चियनहरूलाई पनि देखिन सक्दछ। उसको घटनाबाट एउटा चाहिँ बोझ बोकेर परिश्रम गरिरहेका विश्वासीको प्रतिनिधित्व पनि गरिरहेको छ यो घटनाले। आज धेरै परमेश्वरको सन्तानहरू के भएका छन्? निराश भएका छन् अनि हारको जीवन जिरहेका छन्। अनि उनीहरूले आफ्नो बलमा राम्रो हुनको लागि सबै प्रयासहरू गरेका छन्। कतिपय अवस्थामा आफ्नो समस्याहरू ह्यान्डल गर्ने प्रयास पनि गरिरहेका छन् र कतिपय अवस्थामा हामीले पनि त्यस्तै गऱ्यौँ होला। कतिपय अवस्थामा म आफै पनि सेवाकाईमा छु, म आफै पनि प्रभुको सेवाको लागि हिँडिरहेको छु। धेरैचोटि निराश बनाउँदै गर्दाखेरि हामीले कतिचोटि अवस्थामा हामीले पुस्तकहरू पढिरहेका छौँ, धेरै प्रचारकहरूको प्रचारहरूलाई सुनेका छौँ होला, अनि असल असल मानिसहरूबाट पनि सल्लाह प्राप्त गरेका छौँ होला, तर पनि हाम्रो जीवन अझै राम्रो भएको छैन भने, हाम्रो जीवन पहिलाको जस्तै खराब नै छ भने, अनि यो आज यो मर्कुस 5 अध्यायको खण्ड चाहिँ हाम्रो लागि नै हो कि जसरी यस दुखी स्त्रीले सहायता प्राप्त गरेको देख्छौँ, त्यसरी नै हामीलाई आवश्यक पर्ने सहायता पनि प्रभुले जुटाउनुहुन्छ। आमेन। तर त्यसको लागि तपाईँले र मैले येशू ख्रिस्टलाई छुनु पर्दछ, येशू ख्रिस्टलाई छुनु पर्दछ। मसँग धेरै समय छैन, म फेरि सरासर वचनमा जान चाहे। पद 27 र 28मा हामीले हेर्छौँ भने येशूको विषयमा त्यसले सुनेकी थिए भनेको छ। उनले कसरी सुनिन् मलाई थाहा छैन। उनले सायद त्यहाँ धेरै येशूले गर्नुभएको काम गर्नुभएको र त्यो कामबाट प्रभावित भएका मानिसहरूबाट उनले सायद सुनेकी थिइन् होला। कति मान्छेहरू म पनि अशुद्ध थिएँ, हेर येशूले मलाई शुद्ध पार्नुभयो भन्ने गवाही कसैले बाँडिदिएको थियो होला। अनि यही मर्कुस 5 अध्यायको त्यो दुष्ट आत्मा लागेको मानिसबाट पनि त्यो मानिसले पनि सायद येशूले के काम गर्नुभयो भन्दै बताउँदै हिँडेको थियो होला, किनकि घटना लस्करले देख्दै गर्दाखेरि सायद थियो होला। एनिवे, जे जस्तो भए तापनि उनले चाहिँ के सुनेकी थिइन्? येशूले निको पार्नुहुन्छ। मैले येशूलाई छुन मात्र पाएँ भने पनि येशूबाट शक्ति बगिरहेको छ, मैले येशूलाई छुन पाएँ भने पनि म निको हुनेछु भन्ने उनको विश्वास थियो। अनि यो कुरालाई लुका 6:19 यसरी लेखिएको छ, सारा भिडले उहाँलाई छुन खोज्दै थियो किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दै थियो भनेको छ। है, बाइबलको खण्डहरूले बताउँदछ येशूबाट शक्ति निस्किरहेको कुराहरूलाई। अनि पद 28मा उनले एउटा दृढ सङ्कल्प लिइन्। उनले भनिन्, म येशूलाई चाहिँ छुनेछु। उनले भनिन्, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हालेलुया। हेर्नुहोस् त, उनको विश्वास, एउटा सङ्कल्प। आज तपाईँको र मेरो सङ्कल्प के छ येशूसँग पुग्नको लागि? अनि उनले वास्तवमा येशूको बारेमा सुनेकी थिइन् र उनले चाहिँ उहाँसम्म पुग्नै पर्छ भनेर थाहा पनि गरिन्। है, उनले बुझिन् पनि। येशूको बारेमा धेरैले सुनेका छन् तर पुग्नुपर्छ भनेर उनीहरूले थाहा गरेका छैनन्, तर यिनले चाहिँ थाहा गरिन्। अनि उनले बुझिन् कि उनको एकमात्र आशा भनेको चाहिँ अब येशू हुनुहुन्छ। अनि उनले आफ्नो सम्पूर्ण हृदयले विश्वास गरिन् कि उनी येशूसम्म पुग्न सकिन् भने उनी निको हुनेछिन्। उनलाई दृढ सङ्कल्प चाहिन्थ्यो र भिडमा येशूको नजिक पुगेर उनले दृढ सङ्कल्प चाहिँ देखाइन्। उनी गइन्, उनको सङ्कल्पलाई चाहिँ उनले के गरिन्? पुरा गरेकी छिन्। वास्तवमा जब यी स्त्रीहरूले मानिसहरूलाई धकल्दै अघि बढेका थिए, होइन, अनि वास्तवमा यिनको अवस्थालाई हेर्ने हो भने यिनले धार्मिक रूपमा मानिसहरूलाई अशुद्ध बनाउँदै अशुद्ध बनाउँदै उनी हिँडिरहेका थिइन्। यदि कसैले चिनेको भए मान्छेले उनलाई सार्वजनिक रूपमा सबैको अगाडि के गर्ने थिए? अपमानित गर्ने थिए र उस्तै परे सजाय पनि भोग्नुपर्ने थियो, ढुङ्गाले हानेर मर्नुपर्ने अवस्थामा थियो। तर भिडले उनलाई ढुङ्गाले हानेर मार्ने यस्तो खालको जोखिमलाई पनि उनले लिइन्, त्यो जोखिम लिइन्। तर उनको लागि यो जोखिम अर्थपूर्ण जोखिम थियो। धेरैले बेअर्थपूर्णको जोखिमहरू लिन्छ, तर उनले चाहिँ अर्थपूर्ण जोखिमलाई नै चुज गरिन्, किनभने उनलाई थाहा थियो कि यदि उनी येशूसम्म पुगिन् भने उनी निको हुनेछिन्। आमेन, आमेन। किन भन्दाखेरि के तपाईँलाई थाहा छ कि येशू ख्रिस्ट तपाईँको एकमात्र आशा हुनुहुन्छ। अनि आज जति पनि सङ्गतिमा हुनुहुन्छ है प्रियजनहरू, म तपाईँहरूलाई बताउन चाहन्छु, आज तपाईँ र म पनि हराइरहेका छौँ भने आज तपाईँ र म पनि येशूको नजिक जानु आवश्यक छ।
अनि उहाँ मात्र हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ, उहाँ हाम्रो आशाको स्रोत हुनुहुन्छ है। अनि यदि आज यहाँ सबैजना विश्वास गर्ने हुनुहुन्छ होला, अनि यदि विश्वास कसैले गर्नुभएको छैन भने पनि आज म यही उत्साह दिन चाहन्छु, जसले चाहिँ यो भिडियोहरू पछि हेर्नुहुन्छ, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, येशूमा बाहेक अरू कसैमा पनि उद्धार अनि मुक्ति छैन। अनि प्रेरित 4:12 भन्दछ, उद्धार पाउनलाई येशू नाउँ बाहेक अरू कुनै पनि नाउँ यो धरतीमा दिएको छैन। र यूहन्ना 14:6 येशू आफैले पनि भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। त्यही भएर हरेक पापीको लागि है, हरेक मानिसको लागि एकमात्र आशा केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँलाई कसरी छुने भन्दै गर्दाखेरि हामी विश्वास नगर्ने गर्ने सबैले उहाँलाई विश्वासद्वारा, केवल विश्वासद्वारा मात्र हामीले उहाँलाई छुन सक्दछौँ। आमेन। हुन्छ, म फेरि यो पदलाई अझै हेर्न चाहन्छु। विशेष गरिकन पद 29 देखि 34 हामीले हेर्छौँ भने चाहिँ यसो के अरे यो स्त्री तुरुन्तै निको भएको घटनाहरू छ। अनि यो एकदम शक्तिशाली कार्य पनि हो। जब उनी येशूको नजिक पुगिन्, उनी वास्तवमा काँपिरहेको हातले उहाँको वस्त्रलाई छोइन्। अनि यो छोयो भन्ने शब्द चाहिँ समात्नु वा टाँसिनु भन्ने हो। अर्को शब्दमा भन्नुपर्दा उनले आफूले खोजेको कुरा नपाउँदासम्म येशूलाई समातेर राखिन्। त्यसपछि तुरुन्तै त्यस क्षणमा उनले डाक्टरहरू वा तिनका महँगा र पीडादायक उपचारहरूले दिन नसकेको कुरा उनले प्राप्त गरिन्। वास्तवमा उनी निको भइन्। अनि तुरुन्तै उनले आफ्नो शरीरमा परिवर्तन भएको महसुस गरिन्। अब उनलाई थाहा भयो कि उनी अब पहिलाको महिला रहेनन्, अब उनी परिवर्तित स्त्री महिला उनी भएकी थिइन्। उनले त्यो महसुस गरिन्। तर है पद 30 देखि 33 सम्ममा हामीले हेर्छौँ भने यसुलाई थाहा भयो रोगबाट छुटकारा, कोही चाहिँ चङ्गाई भयो, कोही चाहिँ शक्तिशाली रूपमा परिवर्तन भयो भन्ने कुरालाई यसुलाई थाहा भयो। अनि उहाँले आफ्नो शक्ति निस्केको महसुस गरेको कारणले गर्दाखेरि उहाँले आफ्नो पछि आएका चेलाहरूलाई, मानिसहरूलाई भन्नुभयो, कसले मलाई छोयो? अनि धेरै मानिसहरूले त्यो दिन उहाँलाई छोइरहेका थिए, ठेलिरहेका थिए। जस्तै होइन चेलाहरूले पद 31 उनीहरूले यो कुरालाई औँलाएका छन्। उनीहरूले भनिरहेका छन्, तपाईँलाई त सबैले ठेलेका छन् भनेको छन्। तर हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, त्यो भिडमा धेरैले उहाँलाई छोइरहेका थिए, तर यो स्त्रीको छुवाई चाहिँ फरक थियो। अनि यो छुवाई चाहिँ विश्वासको छुवाई थियो। आमेन। धेरैले उहाँलाई छोए, तर केवल एउटैले मात्र विश्वासले छोएको छ, त्यो चाहिँ यो स्त्री हो। आज तपाईँले र मैले पनि उहाँलाई विश्वासले छुन आवश्यक छ है। अनि जब येशूले ती स्त्रीसँग कुरा गर्नुभयो, उनी डरले उहाँको अगाडि घोप्टो परिन्। उनी चुपचाप पछाडिबाट येशूलाई किन छोएको भन्ने कुरालाई, त्यो कारणलाई उनले बताइन्। उनी वास्तवमा भन्ने हो भने उनीलाई अस्वीकृत हुने है, मान्छेले मलाई अस्वीकार गर्लान्, अवहेलना गर्लान् भन्ने खालको उनमा डर थियो। तर उनलाई डराउनु पर्ने आवश्यकता थिएन, किनकि वास्तवमा यहाँ येशूले उसलाई अपमानित पार्न चाहनुहुन्थेन है। येशूले हे त मेरो अगाडिबाट हटिहाल भनेर उपस्थितिबाट टाढा धपाउन चाहनुहुन्थेन। अनि वास्तवमा उहाँले उनलाई चाहिँ व्यवस्थाबाट शुद्ध र अशुद्धबारे के हो तिमीलाई थाहा छैन भनेर प्रचार गर्न उहाँले चाहनुहुन्थेन। तर केवल येशूले उनको समस्यालाई समाधान गर्न चाहनुहुन्थ्यो। आमेन। अनि वास्तवमा हेर्नु, हामी हेर्छौँ भने त्यो स्त्री येशूको अगाडि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। अनि यो कुराले चाहिँ वास्तवमा के भयो भन्दै गर्दाखेरि उनको जीवन र हृदयमा के भएको थियो भन्ने कुरालाई उनले सार्वजनिक रूपमा मानिसहरूको बिचमा उनले गवाही बाँडिन्। उनी परिवर्तन भइसकेकी थिइन् र अब उसलाई यसको बारेमा बताउन कुनै पनि लाज लागेन। यदि तपाईँहरूमा परिवर्तन भएका छौँ भने हामीलाई विगतका कुराहरूले लाजमा ल्याउँदैन। आमेन। बरु प्रभुले बरु गवाहीको रूपमा हामीले लिएर आउँछौँ, प्रभुले मलाई यसरी छुटकारा दिनुभयो, यो गर्नुभयो, मेरो जीवनलाई परिवर्तन गर्नुभयो भनेर तपाईँले र मैले बताउन सक्दछौँ। अनि तपाईँले ध्यान दिनुहोस्, यो घटना कहिले भएको थियो? जब येशूले के गर्नुभएको थियो, आइरसको छोरीलाई निको पार्नलाई गइराख्नु भएको अवस्थामा भएको घटना। तर पनि यो बिच बाटोमा येशूले के गर्नुभयो, यो स्त्रीलाई समय दिनुभएको छ। उहाँको कामको गम्भीरता, उहाँ एकदमै सेन्सिटिभ भएर हिँडिरहेको अवस्थामा नै येशूले समय निकाल्नुभयो। अनि यो खण्ड पढ्दै गर्दाखेरि यहाँ हामीलाई भिड याद आउँदैन, तर यो स्त्री र येशू मात्र याद आउँछ। अनि वास्तवमा के छ, यो भिड अस्तित्वमा नै छैन, केवल यो स्त्री र येशू मात्रै अस्तित्वमा हुनुहुन्छ भन्ने हामीले यहाँ देख्न सक्दछौँ। अनि उहाँको लागि त्यो घडी र उनको आवश्यकताहरू के थियो, महत्त्वपूर्ण थियो। त्यही भएर वास्तवमा येशूले चाहिँ के अरे यो स्त्रीले चाहिँ बच्चाको जस्तो विश्वास देखाएकोले उनी येशूको नजरमा परिन्।
आज तपाईँको र मेरो विश्वासले उहाँलाई छुन्छौँ, विश्वास देखाउँछौँ भने आज उहाँको नजर तपाईँ र म माथि पनि पर्दछ। केवल तपाईँले र मैले उहाँलाई विश्वासले छुनु पर्दछ। आमेन। अब म अन्तिम गर्न चाहे, हामी समय त्यति छैन। पद 34 याद गर्नुहोस्, येशूले तिनलाई होइन के भन्नुभएको छ? छोरी भन्नुभएको छ। याद गर्नुहोस्, येशूले के भन्नुभएको छ? तिनलाई छोरी भन्नुभएको छ। त्योभन्दा त्यो अगाडिको अवस्थामा त्यो स्त्री को थियो को थियो थाहा छैन। जब त्यो सबै घटनाहरू भइसक्यो तब येशूले भन्नुभयो छोरी। अब अहिले चाहिँ येशू र त्यो स्त्री फरक सम्बन्धमा रहेका छन्। आज विश्वासद्वारा तपाईँ म जान्छौँ भने अब तपाईँको र मेरो सम्बन्ध पनि परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ है। अनि अर्को कुरा सम्बन्ध पनि परिवर्तन हुन्छ। अनि एउटा मजाको कुरा, उनी चङ्गाइको लागि गएकी थिइन्, तर उनले आफ्नो शारीरिक उपचारभन्दा पनि अझै बढी कुरा पाइन् कि येशूले उनलाई छोरी भन्नुभयो। एउटा सम्बन्ध पनि उनले पाइन्। अब है यो कुराले के गरेको छ? उसलाई एउटा नयाँ आशिषमा, नयाँ जीवनमा प्रवेश उनले पाएकी छन्। अनि म तपाईँलाई बताउन चाहन्छु येशूले के भन्नुभयो है, याद गर्नुहोस् त, नोट गरौँ हामी यो कुरालाई। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर येशूले भन्नुभयो। उहाँले के भन्नुभयो भन्दा गर्दाखेरि होइन, विश्वासले निको पारेको छ। त्यही भएर चङ्गाई कहाँबाट आयो? वस्त्रबाट या विश्वासबाट? बुझ्दै हुनुहुन्छ? चङ्गाई कहाँबाट आयो? वस्त्रबाट वा विश्वासबाट? तर चङ्गाई चाहिँ विश्वासबाट आएको। अनि यो स्त्रीले जस्तै जब हामी विश्वास साथ येशूकोमा जान्छौँ, हामीले सोचेको भन्दा बढी कुराहरू पाउँदछौँ। धर्मशास्त्रले भन्दछ धेरै मानिसहरूले उद्धार अनि मुक्ति, शान्ति र परमेश्वरलाई खोज्दै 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 गर्दाखेरि येशूलाई पाउँदछन् र उनीहरूले अनन्त जीवन पाउँछन् र अनन्त जीवन भन्दा पनि अझै बढी उनीहरूले के पाउँछन् भने तिनीहरू अब परमेश्वरको सन्तान हुने अधिकार पाउँदछन्। पहिले यूहन्ना 3 अध्यायको 1 देखि 2 हामीले पाउन सक्दछौँ। अनि तिनीहरूले थाहा पाउँछन् कि तिनीहरूलाई स्वर्गमा घर दिने प्रतिज्ञा गरिएको छ भन्ने कुरालाई यूहन्ना 14 1 देखि 3 हामी त्यो कुराहरू पाउन सक्दछौँ। अनि अर्को कुरा रोमी 8:17 अनुसार जब मानिसहरू येशूसँग सम्बन्धमा आउँछन् उनीहरू परमेश्वरका उत्तराधिकारी र येशूसँग साझै उत्तराधिकारी हुन् भन्ने कुरालाई थाहा पाउँछन्। अनि दोस्रो कोरिन्थी 5:17 अनुसार उनीहरू आफ्नो जीवन परिवर्तन भएको कुराहरू थाहा पाउँदछन्। रोमी 6:14 अनुसार तिनीहरू पापको शक्तिबाट छुटकारा भएको र पापलाई अधीन गर्न सक्छन् भन्ने कुरालाई थाहा पाउँदछन्। अनि अब अर्को कुरा चाहिँ फेरि रोमी 8:7 अनुसार अनि एफिसी 2:12 देखि 19 अनुसार अब उनीहरू परमेश्वरका शत्रुहरू होइन तर ख्रीष्ट येशूद्वारा उनीहरूसँग मिलाप भएको छ भन्ने कुराहरू थाहा पाउँछन्। अनि उनीहरूले यो पनि थाहा पाउँछन् यी सबै कुरा कुनै कामबाट होइन तर परमेश्वरको अनुग्रह र आफ्नो विश्वासद्वारा यो सबै कुराहरू पाएको छौँ भन्ने कुराहरू उनीहरूले थाहा पाउँदछन्। है प्रभुले हामीले खोजेको चाहेको भन्दा अझ बढी दिनुहुन्छ, तर उहाँलाई हामीले छुनु आवश्यक छ। उहाँलाई छुने एउटै मात्र तरिका विश्वास हो। अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने, के तपाईँलाई आज येशू चाहिन्छ? के तपाईँ पापमा हराएको महसुस गर्दै हुनुहुन्छ वा जीवनको कठिनाइहरूसँग सङ्घर्ष गर्दै हुनुहुन्छ? तपाईँको लागि येशू तपाईँको उत्तर हुनुहुन्छ, जवाफ हुनुहुन्छ। यदि तपाईँले अनेकौँ प्रयास गर्नुभयो र ती प्रयासहरूले काम गरेन भने यो समय मद्दतको लागि येशूतिर फर्कने समय हो। विभिन्न आवश्यकताहरू भएका धेरै मानिसहरूको भिडमा एउटी महिला मात्र निको भइन्, किनभने उनले येशूलाई आफ्नो एक मात्र आशाको रूपमा देखेकी थिइन्। अनि उहाँले मात्र उनलाई मात्र सहायता गर्नु भएको छ। अनि प्रभु मात्र मेरो आशा हुनुहुन्छ भने उहाँले तपाईँको र मेरो अवस्थालाई परिवर्तन गर्नुहुन्छ। आउनुहोस्, हामी उहाँको साथमा विश्वासद्वारा जानुपर्दछ। आउनुहोस्, म छोटो वचनको लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद। तपाईँ कति असल हुनुहुन्छ। तपाईँले हामी पापी मानिस जातिलाई प्रेम गरिकन आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो। अनि तपाईँको पुत्र येशू ख्रीष्टद्वारा हामीले अनन्त जीवन पाएका छौँ। अनि प्रभु येशू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अनुग्रह र तपाईँको कृपाको अनुसार तपाईँले हामीलाई व्यवहार गर्नुभयो। अनि प्रभु येशू, तपाईँको साथमा आउनेलाई तपाईँले कहिल्यै इन्कार गर्नुभएको छैन। म प्रार्थना गर्छु, हामी सबैजना प्रभु तपाईँको सामु आउँदछौँ। हाम्रा घटी कमी अभाव तपाईँलाई थाहा छ। हो प्रभु, हाम्रा आवश्यकताहरू तपाईँलाई थाहा छ। हो, हाम्रो कठिनाइहरू तपाईँलाई थाहा छ।
तर प्रभु, यी सबै कुराहरू हामी तपाईँको चरणमा ल्याउँदछौँ र विश्वासद्वारा प्रभु, हाम्रो आशा तपाईँ नै हुनुहुन्छ। हाम्रो उद्धारकर्ता, हाम्रो आत्माको मात्र होइन, हाम्रो अवस्थाहरूबाट पनि छुटकारा दिने तपाईँ हुनुहुन्छ भन्ने कुराको विश्वास साथ प्रभु, हामी तपाईँको सामु आउँदछौँ। हामीलाई ग्रहण गर्नुहोस्, हाम्रा समस्याहरूलाई पनि ग्रहण गर्नुहोस् र हाम्रो जीवनलाई तपाईँले परिवर्तन गर्नुहोस् र गवाईको जीवनमा रूपान्तरण गर्नुहोस्। हामी सम्पूर्णमाथि अनुग्रह गर्नुहोस्। आजको वचनअनुसार प्रभु जिउनलाई र अरू मानिसहरूलाई पनि उत्साह दिनलाई तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन।